Hi everyone, good morning and नमस्ते सेवा सबैजनालाई भन्दै welcome back to my channel साथीहरू। आज चाहिँ बिहान बिहानै मैले भ्लग सुरु गरिसकेको छु, देख्न सक्नुहुनेछ मेरो घर आँगनमा। आज चाहिँ अब 2 दिन 3 दिन भइसक्यो मैले भ्लग नबनाएको, त्यही भएर साथीहरू आज म भ्लग सुरु गरिसकेको छु अहिले बिहान। अनि आजको मेरो दिनचर्या हजुरहरूलाई देखाउनको लागि होइन देखाउने छु। अहिले चाहिँ अब बिहानको 7 बजेको छ। 7 बजेको हाम्रो मौसम चाहिँ यस्तो दामी छ। बुढो आकाशतिरको मौसम देखाइदेऊ त, घुमाएर बिस्तारै घुमाएर है,
एकदम दामी छ, दामी छ।
सबै उता त्यो टप्पुहरू अनि देख्न सक्नुहुनेछ आकाशको हाम्रो मौसम। अनि त्यहाँदेखि उता अब डाँडा काँडा कस्तो दामी मौसम आज बिहान बिहानैको 7 बजेको मौसम हो साथीहरू। अनि यता अलि उता पनि देखाउन, उता चाहिँ अलिकति देखाउँदैछौ ल। अब यता के भन्छ पूर्वपट्टि चाहिँ अलिकति हुस्से लाग्न सुरु गरिसकेको छ, बर्खा मासको टाइम हो साथीहरू। यस्तै यस्तै हो साथीहरू। सो गाइसहरू अहिले चाहिँ हामी अब के चाहिँ भन्न बिर्सेछु भन्दाखेरि मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन। मलाई आशा छ सन्चै हुनुहुन्छ अनि हामी पनि एकदम सन्चै छौँ। अब चाहिँ हामी बुढो र म अहिले चाहिँ मूल घरतिर डुल्न जानको लागि रेडी भइसकेको छौँ साथीहरू। डुल्न जाने अनि आएर खानासाना पकाएर खाने, त्यसपछि भरे दिउँसो हामी कता के गर्छौँ हाम्रो दिनचर्या आजको हाम्रो दिन म देखाउने नै छु हजुरहरू, हेरिदिनु होला साथीहरू। यस्तै छ, के गर्ने, let's go बुढो। ल साथीहरू हामी चाहिँ लाग्यो मूल घरतिर डुल्न। बिहान बिहानै डुल्नु नि पर्छ नि त कहिले। अनि त्यहाँदेखि आज चाहिँ हामी लाग्दैछौँ साथीहरू। घाम एकदमै मजाले लागिरहेछ, देख्न सक्नुहुनेछ। बिहान 7 बजेको टाइम हो, अहिले मौसम हो। हामी चाहिँ मूल घरतिर डुल्न गएको अनि अब डुलेर आएर खानासाना बनाएर खाएर चाहिँ दिउँसो हामी अब आज चाहिँ सुँगुरको सोत्तर उन्यौँ र अनि अब के हुन्छ बुढाबुढी मिलेर काम गर्ने हाम्रो सल्लाह छ साथीहरू। अब मेरो बुढो 2-3 दिन भयो घर आएर बसेको, अब भोलि इलाम फर्किँदैछ, इलाम बजार ऊ। त्यहाँदेखि भोलिदेखि म एक्लै हुनेछु। ए आइ साथीहरू के गर्ने हो, यस्तै छ होइन, सँगै बसेर हुँदैन सधैँ। अब सँगै बस्न त मन लाग्छ नि साथीहरू, के गर्ने, आफ्नो बाध्यता परिस्थितिलाई मान्नै पर्यो। सो गाइसहरू आज चाहिँ हामी दिनैभरि सँगै नै हुनेछौँ, सँगै काम गर्नेछौँ बुढाबुढी। ल हेर्दै गर्नुहोला, हामी उकालो बाटो लाग्यो। वाउ वाउ वाउ, आजको मौसम चाहिँ साथीहरू एकदमै कस्तो दामी। हजुर कता नाना, म त नजाने। ल ए तपाईँ जानुहुने? ए ल ल नाना जानु ल, तपाईँहरू जानु ल। ल मौसम साथीहरू आजको माथि अझै हाम्रो साइला दाजुको, साइला जेठाजुको घरबाट दामी देखिन्थ्यो। अहिले त्यहाँ पुग्दाखेरि के के हुन्छ म देखाउने छु है त। अनि अहिले चाहिँ तल्लो घरको जेठानीले मलाई सोध्दै हुनुहुन्थ्यो, के सोध्दै हुनुहुन्थ्यो भन्दाखेरि हाम्रो सामुदायिक वनमा अब 3-4 दिन 5 दिनको लागि अलिक दिनको लागि भए नि रोज खुलेको छ नि त। अस्ति हामी एक दिन श्रम गऱ्यौँ अनि एक दिन चाहिँ गएको छु म नि रोजमा साथीहरू। एक दिन मैले 500 कमाइराखेको छु, पाएको चाहिँ छैन साथीहरू। अनि त्यहाँदेखि जाने कि नजाने भनेर सोध्नु हुँदै थियो, म चाहिँ नजाने आज, किनभने हामी बुढाबुढी घरमै काम गर्ने मिलेर। अनि त्यहाँदेखि जेठानी नानाहरू चाहिँ जानुहुन्छ होला, म चाहिँ आज जान्न साथीहरू। त्यही सोध्दै हुनुहुन्थ्यो जाने कि नजाने भनेर, म त नजाने भनिदिएँ। ओफ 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 के हेरेको हौ? हाँ गुलियो छ नि मटर। तर मेरो बुढा चाहिँ यता मटर टिपेर खाँदैछ। मटर गुलियो छ अहिले, एकदमै गुलियो छ। जाउँ आया सास बढ्यो, गोजीमा टिपेर बोकेर खाँदै हिँड्नु नि। क्या दामी मौसम साथीहरू आज त म त मौसम मात्रै, मौसमकै यो भ्यू निकालिराखौँ जस्तो लागिरहेछ हौ साथीहरू मलाई। ल हामी मूल घर पुग्नै लाग्यौँ। हामी आज डुल्दैछौँ अहिले बिहान बिहानै मूल घर निस्केको। अनि मूल घर मात्रै होइन, हामी जेठाजु माथि जेठाजु साइलाकोमा पनि पुग्नेछौँ।
डुल्नुपर्छ। घरमा को को हुनुहुन्छ कि छैन मूल घरमा चाहिँ कोही हुनुहुन्न जस्तो छ। बिहान बिहानै कोही डायरी जानुभएको होला, कोही घाँसतिर जानुभएको होला। मेरो पो वस्तु छैन र साथीहरू, यसरी डुली हिँड्दैछु त। ओ ए मेरी जेठानी नाना हुनुहुँदो रहेछ। घर सोध्नु भएको?
भर्खर घर सुनिँदैछ, हेर्नु न।
ल ठिक छ ठिक छ।
मार्गेले भयो भैँसीको मासुले कसम्म ज्वरो आएर त
भैँसीको मासुले ज्वरो आयो, हामी त साह्रै मिठो गरी खाइयो है।
के गर्नुपर्ने?
ल साथीहरू, मेरो जेठानी नाना घर सोर्नु हुँदो रहेछ। अब एकछिन यहाँ बस्ने, अनि त्यसपछि जेठाजुकोमा जाने माथि साइलाकोमा, त्यहाँदेखि फर्किन्छौँ। ल साथीहरू, हामी चाहिँ मूल घर आएर बुढाबुढी चिया दुध चिया मजाले खाँदैछौँ साथीहरू, देख्न सक्नुहुनेछ। अब हामी यो चिया खाइसकेर चाहिँ फेरि हामी जेठाजु साइलाको माथि सिरानतिर लाग्नेछौँ। यता सबैजना हुनुहुन्छ। हामी चाहिँ मूल घरमा चिया खाएर अब माथि जेठाजु साइलाकोमा जाँदैछौँ। हामी बुढाबुढी बिहान बिहानै डुल्दैछौँ गाउँ। अनि अब 8 बज्न लागिसक्यो साथीहरू, हामी 7 बजी हिँडेको मान्छे। माथि अब कतिन्जेल बसे हुन्छ, कतिखेर गएर भात पकाएर खाने हामी। हे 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 गर्दै हाम्रो लेखको मकै। मेरो बुढो चाहिँ अघि अघि हिँडिरहेछ, सँगै जाउँ न भनेको के साह्रो मलाई छोडेको हो। पर्खन हो बुढा, भोलि त छोडिराख्दैछौ त। ए यता हुनुहुँदो रहेछ मेरो जेठानी साइली, के गर्दै हुनुहुन्छ हौ?
यहाँ साग टिपाई दरो
ल देख्न सक्नुहुनेछ, म देखाउने छु है त। जेठाजु जेठानी साइलीको टनलमा सब्जी, तर अहिले चाहिँ खासै खासै छैन, अरू बेला चाहिँ हुन्थ्यो र पनि छ अलिअलि त। आमामामा चाइनिज साग यहाँ यत्रो भएछ, मेरो त तल रोपेको त भर्खर जाग्दैछ हौ नाना।
लाग्दैछ, लगेर जानु है, खानुहुन्छ भने टिपेर लगेर।
अँ यो कोपी
छरेको हेर्नु न, त्यो सबै त्यस्तै भइरहेको छ, के भएको भएको हुन्छ।
सबै लाई लागेछ नि।
रोशन आमाले खबर गर्यो?
अँ अहिले यो तल आउँदाखेरि बोलाउँदै थियो कि, अनि त्यहाँदेखि
के गर्नु हुने?
कति राम्रो धनियाँ, अनि त्यहाँदेखि चाइनिज साग, मुला, अनि यो के भन्छ यो झिन्जिरे उ नि छेपी।
हेर्नु धनियाँ अनि यो सलाद साग मुला।
ल साथीहरू, म जेठानी साइलीकोमा जाँदै गरेको, जेठानी साइली चाहिँ यहाँ टनल सब्जी बारीमा हुनुहुँदो रहेछ। अनि पर्खेर फेरि यहाँ म जाँदैछु। मेरो बुढो चाहिँ गइसक्यो आगे आगे। दाजु चाहिँ हुनुहुन्छ कि छैन हौ?
हजुर दाजु घाँस जानुभएको छ।
दाजु चाहिँ हुनुहुन्छ कि छैन? ए ल है, सबै काममा हामी मात्रै काम नभएर आयो। अब आइसक्यो हामी जेठानी साइलीकोमा माथि सिरान घर। अनि देख्न सक्नुहुनेछ यो यस्तो कस्तो दामी सिन यस्तो देख्न सक्नुहुनेछ। यता
हजुर म यता छु भाइ।
चुरोटे, मेरो बुढा चुरोटे, ऊ चुरोट माग्नु थाल्यो यहाँनिर साथीहरू, दामी देखिरहेछ। ल उहाँ परबाट साँच्ची म सबै उसको भ्यू खिच्नु पऱ्यो भनेको त हुस्सै लागिसक्यो होला हौ कुहिरो। म जानु पऱ्यो, म खिचेर आउँछु ल नाना।
ल अहिले खुल्ला छ अहिले।
अँ यहाँ हाम्रो यहाँ जेठाजु साइलाको घरबाट चाहिँ दामी भ्यू देखिन्छ नि त, तल हाम्रोबाट चाहिँ अलिक थोरै देखिन्छ। म देखाउँछु है त हजुरहरूलाई। अनि ल फर्स्ट अफ अल साथीहरू, म चाहिँ यहाँनिर मेरो जेठाजुको घर बनाउँदै हुनुहुन्छ, जेठाजु साइलाको। अनि यहीँबाट सुरु गरेँ है त, म भ्यू देखाउँछु है त, हेर्दै जानु होला। कस्तो दामी भ्यू पनि, घाम पनि लागिरहेछ, सधैँ त पानी पर्थ्यो बिहान बिहान साथीहरू, देख्न सक्नुहुनेछ। क्या दामी भ्यू हो, क्या दामी भ्यू साथीहरू। आज त म त यसकै मात्रै भिडियो गरिरहँ जस्तो लागिरहेछ हौ। वाउ, आकाशको भ्यू त झन् वाउ नै छ नि हौ, दामी दामी दामी। ल घुमी फेरि रुम्जाटार भने जस्तै साथीहरू, यहाँनिर यही घरबाट मैले देखाएको थिएँ घर बन्दै गरेको एकदमै। अब यहाँ चाहिँ एकदमै ठुलो घर बन्दैछ, बनाउँदै हुनुहुन्छ हाम्रो जेठाजु साइलाले, किनभने यहाँ होमस्टे चलाउनुहुन्छ नि त अलिअलि। अहिले पनि अब यहाँनिर सानै घर भए पनि अनि अब कति टुरिस्टहरू आउँछ नि त, अनि यहीँ बस्नुहुन्छ खानुहुन्छ, अनि कति मान्छेहरू आउँछ यहाँ बस्नुहुन्छ। अब यहाँ हल्का होमस्टे चलाउनुहुन्छ नि त हाम्रो जेठाजु साइलाले चाहिँ। अनि सो अहिले चाहिँ यत्रो ठुलो घर बन्दैछ, यो बनिसकेपछि एकदमै धेरैजना मान्छेहरू पनि आँट्छ। अनि त्यहाँदेखि ल यता चाहिँ अलिअलि आकाशमा ऊ लागिसकेको छ, कुहिरो हुस्से, कुहिरो हुस्से भन्दा नि कुहिरो हो साथीहरू नि। आकाशको भ्यू वाउ छ, दामी छ आजको। ल साथीहरू, अब साइली जेठानीकोबाट पनि फर्किँदैछु, आधा बाटो पुगिसकेको छु। माथि चाहिँ मैले भिडियो बनाइनँ, अनि अघि बनाएँ गएर होइन, अनि अहिले फर्किँदा चाहिँ गरिनँ, जाँदैछु। म चाहिँ झर्दैछु अहिले, मेरो बुढो चाहिँ पछाडि नै छ, छोरी राखेर हिँडेको म चाहिँ। अनि अब अहिले त पुरै साथीहरू मौसम बिग्रियो नि हौ, अघि जस्तो छैन, अघि कस्तो राम्रो थियो, अहिले त पुरा हुस्से लागेर हो के नै नदेखिने भयो। जाँदैछु साथीहरू, अब यस्तै छ आजको दिन, देख्न सक्नुहुनेछ मौसम एकैछिनमा मौसम बदली भएको छ साथीहरू। अघि कस्तो राम्रो थियो, अहिले राम्रो छैन। यही हुस्से पुरै कस्तो हुस्से हेर्नुहोस् न गाइजहरू, पुरै हुस्से हो, देख्नुभयो। म चाहिँ किनभने बोतल झारेको छु, आची बोतल बोकेर झारेको छु, किनभने चाहिन्छ नि त यहाँनिर बोतल, त्यही भएर साथीहरू। अब चाहिँ म घर आइपुगेँ, अब भात पकाएर खानुपर्ने हुन्छ। त्यसपछि चाहिँ बुढो र म जान्छौँ हाम्रो टप्पु जू चिडियाखाना घुम्दै, सोथर काट्दै। अनि जू पनि धेरै भयो नगएको जू हेर्नका लागि, त्यहाँनिर हरेक कुरो बनिसकेको छ नि त, त्यही भएर हामी आज चाहिँ बुढाबुढी सँगै हुनेछौँ, सँगै काम गर्नेछौँ। ल साथीहरू, म घर आइपुगेँ। साथीहरू, अब आज बुढाबुढी टप्पु हाम्रो जूमा चिडियाखानामा घुम्न जाउँ भनेर सल्लाह थियो। के गर्ने, पानी एकदमै दिनभरि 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 पानी परेर जान पाइएन। अनि त्यही भएर फेरि अहिले पनि म निस्केको छु मेरो जेठानी साइलीकोमा घुम्न डुल्न। अनि यहाँनिर हाम्रो पुच्छर घर भन्छ, पुच्छर घरको नाना पनि आउनु भएको रहेछ। यहाँ चाहिँ हाम्रो जेठाजु साइलाकोमा चाहिँ मिल छ नि त मिल, अनि यहाँ गहुँ पिस्न आउनु भएको रहेछ। अनि म चाहिँ अब अहिले चाहिँ आज चाहिँ यस्तै भिडियो बनाएर थोरै भ्लग हालिदिनु पर्ला भन्ने सोचले साथीहरू फेरि यहीँ भिडियो मैले बनाउन सुरु गरिसकेको छु। देख्न सक्नुहुनेछ यता, अनि यता देख्न सक्नुहुनेछ, यहाँ मिल्छ साथीहरू, म मजाले देखाउँछु हेर्नुहोस् है त।
ल है साथीहरू हेरौँ यता।
यहाँनिर देख्न सक्नुहुनेछ। आएको थिएँ त नाना, अनि त्यहाँदेखि आएर त्यत्रो भिडियो बनाएको के हो त बिहान अनि प्रेमसँग।
ए
अनि त्यहाँदेखि साथीहरू यहाँनिर कुखुरा पनि छ, मिल छ। यहाँ नाना गहुँ पिस्नु आउनुभएको नि तपाईँ, के को लागि हौ गहुँ पिस्नु नाना?
हजुर, ए गहुँ पिस्नु आएको है अब रोटी पुरी खाउँ भनेर नि।
ए उहाँ चाहिँ हाम्रो ला नाना
हुन्छ।
भिडियो बनाउने क्रममा के के चकचक गर्दैछु यहाँनिर।
भिडियो बनाउने क्रममा के के फुटाइ पठाइन्छ है।
अनि साथीहरू, अनि यहाँ मेरो हाम्रो पुच्छर घरको हाम्रो आमाजु नाना, आमाजु जेठी हुनुहुन्छ, उहाँ चाहिँ यहाँनिर गहुँ पिस्न आउनु भएको छ। यहाँनिर अब मिस्त्री, पुरै मिस्त्री भइसक्नु भएको छ है तपाईँ त।
ला मिस्त्री म भन्दैछु। साइली भाउजू त पुरै।
यहाँ चाहिँ मकै, गहुँ, कोदो, चामल पिसिन्छ साथीहरू। अनि त्यहाँदेखि यहाँ वरिपरिको तल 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 खोलाघारीकोसम्म मान्छेहरू यहाँ पिस्नु आउँछ एकदमै साथीहरू। यहाँ म बाख्रा पनि देखाउँछु ल। अब के गर्ने होइन, आज बुढाबुढी टप्पु जाने सल्लाह थियो, भएन नि त, पानीले धोका दियो, पानीले गर्दा जान पाइएन। अनि अहिले पनि म जेठाजु साइलाकोमा, जेठानी साइलीकोमा निस्केरै भिडियो बनाउँदैछु साथीहरू, देख्न सक्नुहुनेछ। यता पाठा कुखुराहरू कता कता गयो हौ। आजको मेरो भ्लग चाहिँ यस्तै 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 हुनेछ है, किनभने 3-4 दिन भयो भ्लग नबनाएको। अनि हल्का गाउँघरको यस्तै पनि देखाउँ भनेर देख्न सक्नुहुनेछ। यो गाई चाहिँ भर्खर भर्खरै ल्याउनु भएको, 2 महिना जति भयो। पहिला चाहिँ पाल्नुहुन्थेन, अहिले चाहिँ पाल्न सुरु गर्नुभएको छ हाम्रो नानाहरूले। अनि अब अहिले यहाँनिर गहुँ पिसेको म देखाउने छु, हेर्नुहोस् है त गाईहरू
हजुर पिस्दै गर्नु नि भन्दै गर्दाखेरि त आइराखेकै पो रहेछ।
देख्न सक्नुहुनेछ। मेसिन बनाउँदै हुनुहुन्छ, मिल बनाउँदै हुनुहुन्छ हाम्रो नानाले।
बनाउँदैछु
अब यहाँनिर बोरामा कोदो, ए कोदो अरे गहुँ छ साथीहरू।
गहुँ।
यसलाई चाहिँ यहाँ मेसिनमा हालेर पेल्ने हो, पिस्ने हो। ल मेसिन पर्छ नि त साथीहरू, त्यही भएर मेसिन तातिँदैछ। अब यता हामी तौलिने हो। अब यहाँ हाम्रो नानाले चाहिँ गहुँ तौलिँदै हुनुहुन्छ साथीहरू, किनभने फ्रीमा हामीले पिसिदिन सकिँदैन नि त, यहाँनिर बत्तीको पैसा तिर्नुपर्ने हुन्छ हामीले। काँटा कति रहेछ नाना? कति केजी?
10 केजी।
ए 10 केजी गहुँ पिस्न लागेको छौँ साथीहरू, देख्न सक्नुहुनेछ। के गर्ने हो साथीहरू, टप्पु जूमा गएर दामी भिडियो बनाउने सोच थियो, अब पानीले धोका दियो अनि जान सकिएन। अनि आज चाहिँ यतै उदी भिडियो बनाउँदै म भ्लग बनाउँदैछु। भ्लग बनाएर अब भरे चाहिँ म हाल्ने छु, आज चाहिँ हाल्ने छु।
हाल्छु झन्डै पछि पनि जान्छ होला नि।
हुन्छ हाल्नु। मेसिन तातियो साथीहरू, अब हाल्नुपर्ने हुन्छ गहुँ। 10 केजी गहुँ झरझर
झरझर झरझर झरझर
अब गहुँ पिसेर यहाँ तल पिठो झर्छ गटङटङ पारामा।
गहुँ पिसेर पिठो
गहुँ कोदोको मकैको पिठो को को खान चाहनुहुन्छ आउनु होला यहाँ हाम्रोमा, सर्वसुलभ केजीमा हामी पिसिदिनेछौँ।
उपलब्ध गराइदिनेछौँ।
पिसिदिनुहुन्छ यहाँ हाम्रो जेठाजु साइलाकोमा छ साथीहरू। ल अब यहाँ चाहिँ पिठो झर्छ, यहाँ माथिबाट गहुँ हेर्नु। ल साथीहरू, अब चाहिँ हामीले 10 केजी गहुँ यहाँ पिसेर यति भइसकेको छ। पिठो तल निस्किँदैछ, हाम्रो नानाहरूले निकाल्दै हुनुहुन्छ, हेर्न सक्नुहुनेछ पिठो।
साथीहरू
आमामा कस्तो दामी पिसिँदो रहेछ।
पुरा पिठो एउटा मैदै हुन्छ।
गाउँको पिठो देख्न सक्नुहुनेछ साथीहरू, यस्तो दामी पिसिँदो रहेछ। ल छुइपालेँ मैले पनि, देख्न सक्नुहुनेछ साथीहरू।
होस् न अन्त
यो गाउँबाट बनेको यो हाम्रो लेकमा पहाडमा भए पनि धेरै सुविधा छ हाम्रो गाउँमा साथीहरू, देख्न सक्नुहुनेछ।
यही गएर बोकेर आउनु होला साथीहरू, कोदो मकै गहुँ चामल सबै।
यहाँ जो जतिले मेरो भ्लग यहाँ वरिपरिकोले हेर्नुहुन्छ, तपाईँहरू मकै गहुँ कोदो चामल पिस्न चाहनुहुन्छ भने यहाँ आउनु होला, सर्वसुलभ सस्तो प्राइजमा। हाम्रो नानाहरूले दाजुहरूले पिस्नु हुनेछ, देख्न सक्नुहुनेछ। हाम्रो आमाजु नाना चाहिँ पिस्न आउनुभएको हो। अब पिठो त दामी पिसिँदो रहेछ त हौ। हाम्रो मालिकनी साउनी चाहिँ यता हुनुहुन्छ साथीहरू।
म एनी टाइम भ्लग भइरहेको छ, अहिले चाहिँ साउनी बने म।
हाम्रो मालिकनी साउनी यहाँनिर, दोकान पनि यहीँ छ, मिल पनि यहीँ छ।
सबै उपलब्ध छ।
हाम्रो गाउँ पिसेर सिद्धिन लागेको छ। बिजी हुनुहुन्छ हाम्रो साउनी मालिकनी, यता कस्टमर ग्राहक। यहाँनिर अब सिद्धिन लागेको छ गाउँ पिसेर, देख्न सक्नुहुनेछ साथीहरू यहाँनिर। ल हेर्नुहोस् है त, सर
बेल्ट हाल्दा नि बन्द
सर र र र र र जाँदैछ है। ए ल सकियो साथीहरू, देख्न सक्नुहुनेछ 10 केजी गहुँ पिसेर सिद्धियो। यहाँ अल्झेको हुन्छ? ए यतापट्टि अल्झिँदो रहेछ नि।
अलिकति
ल
साउनी बन्नु गाह्रो छ साथी हो।
सकियो साथीहरू। ल 10 केजी गहुँ फाइनल्ली साथीहरू, 10 केजी गहुँ पिसेर सकियो। यता पिठो देख्न सक्नुहुनेछ, ठ्याक्कै मैदा जस्तै कस्तो मजाले पिसिँदो रहेछ साथीहरू। म चाहिँ आजै हेरेको, यहाँ हाम्रो जेठा दाजुहरूकोमै भए पनि मैले चाहिँ आजै मात्रै हेरेको यो पिसेको। अनि पिठो कस्तो दामी। म नि आज पिठो देखेर चाहिँ अब चाहिँ गहुँ लिएर केलाएर धोएर सुकाएर म नि गहुँको पिठो पिस्छु भन्ने मलाई मनमा लागिरहेछ, तर अब के हुन्छ अलिक अल्छिनी अल्छिनी छु म साथीहरू।
हेरेपछि जागर लागिहाल्छ नि, चलिहाल्छ, दामी हुन्छ।
आज पिसेको देखेर चाहिँ मलाई पनि कस्तो ए 10 केजी पिठो
साथीहरू राम्रो राम्रो आएको छ एकदम पिठो, मैदा जत्तिकै हो यो।
देख्न सक्नुहुनेछ। वाउ दामी पिस्दो रहेछ।
मैदै त ए के अरे आँटै त हो।
त हो।
आँटै त हो यो गाउँको नाना। अनि हामीले बजारमा किन्ने आँटा पनि गाउँकै हो यो।
यही पिसेर त प्याक
झन् यो राम्रो नि हामीले यसरी पिसेर खाएको होइन।
यो पिसेर खाएको चाहिँ राम्रो नि, त्यो कहिले जुको आउँछ आउँछ अनि।
ल साथीहरू, हाम्रो मालिक निसाउनी कस्टमर ग्राहक दुईजना हुनुहुन्छ यहाँनिर। आजको मेरो भ्लग चाहिँ यस्तै यस्तै बन्यो साथीहरू। के गर्ने, भ्लग के भन्छ, भ्लग हाल्ने सोच गरियो, बनाउने सोच पनि गरेको थिएँ, पानीले डिस्टर्ब गरेर जूमा चाहिँ जान सकिएन। अनि आज यस्तै भिडियो भयो साथीहरू, र पनि हेरिदिनु होला, माया गरिदिनु होला है त।
अब वाइफाई पनि जोड्नु पर्छ।
ए किन पो वाइफाई छैन भनेको त त्यहाँ साँच्ची नि अहिले मैले हेरेको कि किन वाइफाई छैन, नेट छैन भनेको त साँच्ची। फेरि बत्ती छ,
यो गइजाँदा यहाँनिर मेन लाइनको चाहिँ यो चाहिँ यहाँनिर टाल्नु पर्ने छ।
बत्ती छ, नेट चलिरहेछ भन्छु साथीहरू। ए बत्ती ऊ भएर मिल चलिरहेछ, किन नेट चल्दैन भनेको त यहाँ बत्ती यता पो रहेछ, म त थाहा भएन साथीहरू। चल्लीहरू यतातिर। ल सक्यो नि, अब हामी जान्छौँ साथीहरू।
सकियो बहिनी अब। लु अब बोकी।
अब नक्रा अब तर घाँस दिने बेला भइसक्यो, त्यही भएर बाख्राहरू कराउँदैछ। हामीले खोजेर ल्याएको फुलहरू यी मजाले जाग्यो। मेरो पनि जागेको नि हो, जागेको छ। 3 ढोक्री चाहिँ कुकुरले बर्बाद गरिदियो।
जङ्गलमा बस्ने र
ल साथीहरू, आजको मेरो भ्लग चाहिँ यहीँ इन्ड गर्नको लागि हामी तिनजना उपस्थित भइसकेको छौँ।
उपस्थित भएका छौँ साथीहरू।
हाम्रो आमाजु नाना र जेठानी नानालाई पनि यहाँ ल्याइसकेको छु।
जेठानी नानालाई यहाँ उपस्थित गराएको छ।
अनि त्यहाँदेखि अब आज गहुँ पिसेको पनि देखिहाल्नु भयो साथीहरू होइन, मजाले राम्रो पिसिँदो रहेछ नि त। अनि नानाले पिस्नु आउनु भएको सकियो। अब मेरो भिडियो चाहिँ यहीँ इन्ड गर्नु पर्ला। अनि नाना, आज भिडियोमा तपाईँलाई पनि लिए कस्तो लाग्यो?
राम्रो लाग्यो है। म त गाउँ पिस्ने निस्केको, घर जानु आँटेको त बत्ती आएछ अनि लगेरै जानु पर्यो भनेर नि अब बुहारी
एकदम राम्रो भयो, लक्की।
एकदम लक्की भयो। म भोलि दुःख पाउँछु भनेको त आजै सुख पाएँ।
यता हाम्रो जेठानी नाना चाहिँ यो मेसिन मिल चलाउनलाई एकदम पर्फेक्ट पास भइसकेको छ साथीहरू। अनि त्यहाँदेखि सबै पिस्नुहुन्छ।
हल्का फुल्का
अनि को को पिस्न चाहनुहुन्छ आउनु होला, सस्तो सस्तोमा पिसिदिनुहुन्छ भन्दै आजको मेरो भ्लग चाहिँ यहीँ अन्त्य गर्नु पर्ला साथीहरू।
भन्दै साथीहरूलाई अनुरोध गर्दछौँ। गर्न चाहन्छु। Bye bye.
नाना बाई बाई गरिदिनु न, आउनु न यता।
Bye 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 bye.
Bye bye, see you next vlog. नमस्ते।